तपाईँलाई गाह्रो सजिलो भन्ने चिज चाहिँ केमा डिपेन्ड हुन्छ भने तपाईँले कति प्र्याक्टिस गर्नुभयो, त्यो टपिकमा तपाईँ कति फ्यामिलियर हुनुहुन्छ होइन, तपाईँले कति पढ्नु भएको छ त्यसमा डिपेन्ड हुन्छ। पढ्दै जानुभयो भने अब 10मा पुगिसक्नुभयो, 9को कुराहरू अब सजिलो लाग्छ, 9मा पुग्दाखेरि 8को सजिलो लाग्छ, अब एससी पास गरेर 11 पढ्ने बेला 10को सजिलो लाग्छ क्या। साइन्स लिएर तपाईँले 11 पढ्नुहोस्, केही पनि छैन, केही रहन्छ जस्तो लाग्छ, सजिलो लाग्न थाल्छ, के होइन त? त्यो भएर सजिलो गाह्रो भनेको थ्योरी अफ रिलेटिभिटी हो क्या। अल्बर्ट आइन्स्टाइनले भन्नुभएको थियो नि, केही भयो कुनै पनि चिज सजिलो पनि छैन संसारमा, कुनै चिज पनि गाह्रो छैन, पर्सेप्सन हो, तपाईँले कति प्र्याक्टिस गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ है। यदि यो गाह्रो नै सब्जेक्ट गाह्रै हो भने त संसारमा सबैलाई गाह्रो लाग्नुपर्ने, न्युटनलाई पनि गाह्रो लाग्नुपर्ने होइन, आइज्याक न्युटनलाई पनि गाह्रो लाग्नुपर्ने, अनि के अरे अल्बर्ट आइन्स्टाइनलाई नि गाह्रो लाग्नुपर्ने, स्टेफेन हकिन्सलाई नि गाह्रो लाग्नुपर्ने। गाह्रोको मिनिङ भनेको त सबैलाई गाह्रो लाग्नु पर्यो नि।